प्रकाशको पुस्तक यस्ता रहस्यमय छविहरूले भरिएको छ जसले हामीलाई सोच्न बाध्य बनाउँछ। तर सायद तीमध्ये सबैभन्दा शक्तिशाली छवि आकाशबाट खसेका एक तिहाई ताराहरूको हो। यो ब्रह्माण्डीय उथलपुथलले आखिर के भन्न खोजेको हो? आउनुहोस्, यसको रहस्य सँगै खोलौं। सोच्नुहोस् त, कस्तो शक्तिशाली दृश्य! एउटा विशाल अजिङ्गरले आफ्नो पुच्छरले आकाशका ताराहरूलाई नै तानेर पृथ्वीमा फ्याँकिरहेको छ। शताब्दीौंदेखि विद्वानहरूले यो एउटै पदको वास्तविक अर्थ के हो भनेर बहस गर्दै आएका छन्। त्यसो भए यो पुरानो भविष्यवाणीको आखिर मतलब के हो त? यसको जवाब खोज्नको लागि हामी चारवटा मुख्य सिद्धान्तहरूको अनुसन्धान गर्नेछौँ र हामी धर्मशास्त्रलाई नै प्रमाण मानेर हरेक सिद्धान्तलाई एक एक गरी जाँच्नेछौँ। कुनै पनि राम्रो रहस्यको कथा जस्तै घटना बुझ्नुभन्दा पहिले हामीले त्यसमा संलग्न पात्रहरूलाई चिन्नुपर्छ। यो स्वर्गीय नाटकमा तीन मुख्य पात्रहरू छन्। पहिलो र सबैभन्दा स्पष्ट पात्र हो त्यो विशाल रातो अजिङ्गर। धर्मशास्त्रले सिधै भन्छ कि यो अरू कोही नभएर मुख्य खलनायक अर्थात् शैतान हो। त्यसपछि त्यहाँ एक रहस्यमयी स्त्री छिन्, सूर्य पहिरिएकी, ताराहरूको मुकुट लगाएकी, र त्यही अजिङ्गरले उनलाई लखेटिरहेको छ, जसले एउटा ठूलो द्वन्द्वको सुरुवात गर्छ। र अन्त्यमा पुरुष बालक, जसलाई त्यो अजिङ्गरले जन्मिने बित्तिकै निल्न खोज्छ। यो बालकको पहिचान नै यो पुरै भविष्यवाणीको तालचा खुल्ने साँचो हो। अब हाम्रो यो अनुसन्धानको लागि हामी एउटा मुख्य आधारबाट सुरु गर्छौं। त्यो पुरुष बालक यीशु ख्रिस्ट हुनुहुन्छ। यही पहिचानको आधारमा टेकेर हामी विभिन्न सिद्धान्तहरूलाई जाँच्नेछौँ र हेर्नेछौँ कुन चाहिँ धर्मशास्त्रको कथासँग मेल खान्छ। ल, हाम्रा पात्रहरू र मुख्य आधार त तय भयो। अब हेरौँ ती चार मुख्य सिद्धान्तहरूलाई जसले ती खस्ने ताराहरूले के जनाउँछन् भनेर व्याख्या गर्न खोज्छन्। यहाँ चार मुख्य शङ्कास्पद सिद्धान्तहरू छन्। के ती ताराहरू धोकामा परेका स्वर्गदूतहरू हुन्, कि मारिएका सन्तहरू हुन्, या मानव जातिको मृत्यु, वा साँच्चै आकाश अन्ध्यारो भएको हो? हामी एक एक गरेर सबैलाई केलाएर हेर्नेछौँ। अब पालो आयो प्रमाणहरूलाई तौल्ने। हामी हरेक सिद्धान्तलाई हाम्रो त्यही मुख्य आधार कि पुरुष बालक येशू हुनुहुन्छ सँग तुलना गरेर हेर्छौँ र हेरौँ कुन चाहिँले जाँच पास गर्छ। तेस्रो सिद्धान्तबाट सुरु गरौँ न त। के ती ताराहरूले मानव जातिको एक तिहाईको मृत्युलाई जनाउँछन्, जसरी प्रकाशको पुस्तकमा पछि वर्णन गरिएको छ? तर यहाँ एउटा ठूलो समस्या छ, समय नै मिल्दैन। धर्मशास्त्र अनुसार पुरुष बालक अर्थात् येशूको जन्म र स्वर्गारोहण पहिले हुन्छ अनि सङ्कटको समयमा एक तिहाई मानिसको मृत्यु पछि हुन्छ। घटनाहरू गलत क्रममा छन्, त्यसैले हामी यो सिद्धान्तलाई खारेज गर्न सक्छौँ। चौथो सिद्धान्तको बारेमा के भन्न सकिन्छ त? के यो कुनै प्राणीको पतन नभएर आकाशको प्रकाश साँच्चै मधुरो भएको घटना मात्र हो? यो दृष्टिकोण पनि त्यति जँच्दैन, किनभने धर्मशास्त्रमा ताराहरूको अर्थ प्राय स्वर्गदूत वा महत्त्वपूर्ण व्यक्तिहरू हुन्छ। तिनीहरूलाई तल फ्याँक्नु भनेको विद्रोह वा पतन जस्तो ठूलो घटना हो, जुन आकाशको बत्ती मधुरो हुनुभन्दा धेरै नै गम्भीर कुरा हो। प्रतीकात्मक महत्व नै मिलेन। अब दोस्रो सिद्धान्तलाई हेरौँ। के ती ताराहरूले अजिङ्गरले मारेका सन्तहरूलाई जनाउँछन् त? यसले घटनालाई धोका होइन बरु शारीरिक शहादतको रूपमा व्याख्या गर्छ। इतिहासमा सतावट त पक्कै भएको थियो, तर धर्मशास्त्रमा कहीँ पनि ठ्याक्कै एक तिहाई सन्तहरू मारिएको भनेर उल्लेख छैन। यो संख्या एकदमै निश्चित छ, तर यसलाई समर्थन गर्ने कुनै प्रमाण भेटिँदैन। त्यसैले यो सिद्धान्त पनि कमजोर नै देखिन्छ। अरू सिद्धान्तहरूलाई पन्छाएपछि अब हामी आइपुग्यौं पहिलो सिद्धान्तमा, जुन चाहिँ सबैभन्दा बलियो देखिन्छ। यसले भन्छ कि ताराहरूले धोकामा परेका प्राणीहरूलाई जनाउँछन्। यसका दुई सम्भावना छन्, कि त ती शैतानको पक्षमा लाग्ने विद्रोही स्वर्गदूतहरू हुन्, कि त अजिङ्गरद्वारा धोकामा परेका परमेश्वरका मानिसहरू हुन्। त्यसो भए सबै प्रमाणहरूलाई जाँचिसकेपछि सबैभन्दा सम्भावित व्याख्या कुन निस्क्यो त? यो स्लाइडले हाम्रो अनुसन्धानलाई एकदमै राम्रोसँग सारांश दिन्छ। हामीले समयरेखा नमिल्ने वा प्रतीकात्मक महत्व नमिल्ने सिद्धान्तहरूलाई हटायौं। यसले हामीलाई एउटा बलियो दावेदारसँग छोड्छ र त्यो हो धोका। र यसले हामीलाई अन्तिम निष्कर्षमा पुर्याउँछ, ताराहरूको पतन भनेको शैतानले रचेको एउटा ब्रह्माण्डीय धोका थियो। यो ख्रिस्टको जन्म र स्वर्गारोहणभन्दा पहिले भएको थियो र यसले कि त स्वर्गमा स्वर्गदूतहरूको एक तिहाईलाई कि त पृथ्वीमा परमेश्वरका मानिसहरूको एक तिहाईलाई आफ्नो विद्रोहमा सामेल हुन बहकाएको थियो। अन्तमा यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। जब हामी यस्ता प्राचीन प्रतीकहरूको व्याख्या गर्छौं, एउटा सही आधारले अति फरक पार्छ। हामीले देख्यौं कि कसरी पुरुष बालकलाई येशूको रूपमा चिन्ने बित्तिकै एउटा जटिल भविष्यवाणी स्पष्ट र तार्किक निष्कर्षमा बदलियो। यसले हामीलाई देखाउँछ कि कहिलेकाहीँ सबैभन्दा ठूला रहस्यहरूलाई पनि सही साँचोले खोल्न सकिन्छ।